लामिछानेको विरुद्ध अन्तर्राष्ट्रिय षड्यन्त्र गर्न चाहने र नेपाललाई नै मास्न चाहने शक्तिहरू सक्रिय भएको एउटा आशंका गरिएको छ एक। र त्यसमा त एकजना तपाईँको यो कुनै षड्यन्त्र भएको प्रमाणित गर्ने एजेन्सी को हो? जनताको खुन चुसेर सिंहदरबारमा एउटा गुप्तचर विभाग भन्ने चाहिँ एउटा दलालहरूको संस्था, तिनीहरू खालि रको एजेन्टको काम गरिरहेछन्, राष्ट्रको काम गरिरहेका छन्। एउटा गौशालातिर ठुलो कार्यालय भयो कि के अरे माइतीघर साइतीघर यस्तै के नाम भयो कि, एउटा महिला चाहिँ सक्रिय भएर उनले अदालतलाई इन्फ्लुएन्स गरेकोसम्म कुरा बाहिर आएको छ।
माइती
धेरैजसो जिल्ला अदालतहरूमा त राजनीतिक दलका कार्यकर्ताहरू भर्ना भएका छन् र फेरि साह्रै साह्रै घिनलाग्दा निर्णयहरू गर्छन्। खास गरी पावरफुल मान्छेहरू जुन हुन्छन् नि, ठुल्ठुलो मान्छे राजनीतिक दलका नेताहरूको पावर लिएका र त्यस्ता जिल्ला न्यायाधीशहरूले चाहिँ धेरै ठाउँमा धेरै प्रकारका कुकर्महरू बौलाउने अवस्था छ भन्छन्। न्यायालयभित्र यस्तो नचाहिने कामहरू भइराखेका छ। विवेक भन्ने कुरो त्यहाँ सधैँ छैन। र जेलमा जानुहुन्छ भने 90% निर्दोष मान्छेहरू जबरजस्ती कोचिएका छन् र कसैलाई पुलिसले अथवा कोही राजनीतिक दलका नेताहरूले रिसिबी अन्तर्गत यसको लागु पदार्थको आरोप लगाइदियो भने सिद्धि हो कर्म गरेका छन्।
पावर
प्रमाणै नभएका मान्छेलाई चुनाव मुद्दा जिताइदिने, किन भन्दाखेरि दण्डहीनताको स्थिति छ देशमा, यसले यो प्रमाणित गर्छ। र
चाहिँ स्वास्नीबाट बलात्कार मुद्दा लागेर चाहिँ समातिनु भएको छ एकजना भुवन गिरी भन्ने होइन। अहिले पछिल्लो चरणमा सन्दीप लामिछाने एउटा चर्चित खेलाडी, नेपालको तारा भनेर चिन्छन् सबैले, जनताले, सर्वसाधारणले, खेलप्रेमीहरूले उहाँलाई नेपालको तारा हो, नेपाललाई चिनाउने नेता भन्दा नि सन्दीप भनेर चिन्छन् भनेर भन्छन् होइन। उहाँ चाहिँ बलात्कार मुद्दामा चाहिँ सफाइ पाएर खेल्न जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
होइन, मैले सुरुबाटै सन्दीपमाथि चाहिँ नि षड्यन्त्र भएको भनेर भन्दै आएको हुँ। सन्दीपलाई चाहिँ नि मैले भनेको थिएँ, उसलाई चाहिँ नि यो जुन प्रकारको गरिएको छ नि, जुन युवतीले उमेर ढाँटेर काम गरिन्, आफै अब खुरुखुरु सन्दीपसँग होटेलमा जाने, उसैसँग सुत्ने रातभरि, अनि पछि आएर बलात्कार गर्यो भन्ने यो कस्तो कुरा हो? यो त त्यहाँ यहाँ त काठमाडौँमा सबै मान्छेहरू जेल जानुपर्ने अवस्था हुन्छ। प्रायः जसो मान्छेहरू त चाहिँ नि चिने जानेका कसैसँग सम्बन्ध सम्पर्क गर्लफ्रेन्डसँग कहीँ जान्छन् नि, होइन?
सँगै जाने बित्तिकै सम्बन्ध हुनुपर्छ भन्ने पनि त छैन नि।
सँगै जाने अथवा सँगै सुत्ने बित्तिकै पनि आजको जमानामा सामाजिक रूपमा हामीले सामाजिक सम्बन्धको कुरा गर्ने हो भने धेरै खुला भइसक्यो नेपाली समाज, होइन? तर अब त्यहाँ चाहिँ तपाईँको त्यसलाई चाहिँ जुन मानवीय सम्बन्ध छ नि त्यसलाई यसरी विरूप पार्ने हो, विद्रूप गराउने हो भने यसले चाहिँ धेरै नराम्रो कुराहरू हुनसक्छ। त्यसैले गर्दा यस्तो कुराहरूमा न्यायालयले विचार गर्नुपर्छ।
अनि यो न्यायपालिका अन्तर्गत जिल्ला अदालत पनि पर्छ, उच्च अदालत पनि न्यायपालिका अन्तर्गत नै पर्छ, त्यसकै निकाय हो होइन। तर फरक फरक निर्णय किन गर्यो होला त? तपाईँको जिल्ला अदालतले गलत गर्यो कि त उच्चले गलत गर्यो, के हो?
होइन, धेरैजसो जिल्ला अदालतहरूमा त राजनीतिक दलका कार्यकर्ताहरू भर्ना भएका छन् र फेरि साह्रै साह्रै घिनलाग्दा निर्णयहरू गर्छन्। खास गरी पावरफुल मान्छेहरू जुन हुन्छन् नि, ठुल्ठुलो मान्छे राजनीतिक दलका नेताहरूको पावर लिएका र त्यस्ता जिल्ला न्यायाधीशहरूले चाहिँ धेरै ठाउँमा धेरै प्रकारका कुकर्म गरेका छन्।
पावर
प्रमाणै नभएका मान्छेलाई चुनाव मुद्दा जिताइदिने, किन भन्दाखेरि दण्डहीनताको स्थिति छ देशमा, यसले यो प्रमाणित गर्छ। र अदालतमा त भयानकै दण्डहीनता छ। अहिले बारमा मैले छलफल गरेको सुनेको थिएँ, कतिपय अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरू बौलाउने अवस्था छ भन्छन्। न्यायालयभित्र यस्तो नचाहिने कामहरू भइराखेका छ। विवेक भन्ने कुरो त्यहाँ सधैँ छैन। र जेलमा जानुहुन्छ भने 90% निर्दोष मान्छेहरू जबरजस्ती कोचिएका छन् र कसैलाई पुलिसले अथवा कोही राजनीतिक दलका नेताहरूले रिसिबी अन्तर्गत यसको लागु पदार्थको आरोप लगाइदियो भने सिद्धि हो। मैले सुनेको छु त्यहाँ चाहिँ तपाईँको चाहिँ बस अड्डामा एउटा पुलिस गएर एउटी महिलालाई, एकल महिला जो होटेल खोलेर बसेकी थिए, उसलाई चाहिँ गएर उसले चाहिँ जबरजस्ती गर्न खोज्यो। उसले नमानेपछि उसलाई त्यस्तै मुद्दामा फसाइदियो, बर्बादै गरिदिने मान्छेहरूलाई। यसमा नै न्यायाधीशहरूले विवेक भन्ने कुरो न्यायाधीशको हुँदैन, पैसा कहाँबाट आउँछ त्यो हेर्छ।
होइन, मैले यो सन्दीपको विषयलाई मात्र जोड्न खोजेँ होइन। समग्रमा त त्यो होला, तर पावरकै होइन, जिल्ला स्तरमा पावरकै कुरा गर्ने हो भने त सन्दीप लामिछाने भन्दा त धेरै तल, मतलब चाहिँ ग्राउन्ड लेभलको भन्ने बुझिन्छ गौशाला 26 होइन।
होइन, जिल्ला स्तरमा जिल्ला
पावर त सन्दीपले लाउनु पर्ने हो त, तर गौशाला 26 को पक्षमा कसरी जिल्ला अदालतले न्याय गर्यो त? जिल्ला अदालतले
होइन, यसमा यस्तो पनि भयो नि, सन्दीप लामिछानेको विरुद्ध अन्तर्राष्ट्रिय षड्यन्त्र गर्न चाहने र नेपाललाई नै मास्न चाहने शक्तिहरू सक्रिय भएको एउटा आशंका गरिएको छ एक। र त्यसमा त एकजना तपाईँको यो कुनै एउटा गौशालातिर ठुलो कार्यालय भयो कि के अरे माइतीघर साइतीघर यस्तै के नाम भयो कि एउटा महिला चाहिँ सक्रिय भएर उनले अदालतलाई इन्फ्लुएन्स गरेकोसम्म कुरा बाहिर आएको छ।
माइती
र यो कुरा तपाईँहरू पत्रकारहरूलाई बढी थाहा होला।
त्यो त अब पीडित महिलाहरूको पक्षमा बोल्ने सङ्घ संस्था हो होइन माइती नेपाल भनेको। उसले चाहिँ जुनसुकै पीडित महिलाहरूको पनि सपोर्टमा बोल्छ, गौशाला 26 को पक्षमा मात्र होइन। तर हामीले भन्न खोजेको कुरा सम्मानित जिल्ला अदालतमा प्रभाव जमाउने हो भने त सन्दीपले जमाउनु पर्ने हो त, पैसा पावर सब उसँग थियो नि, उल्टो किन भयो भने यो केसमा सर?
होइन, अन्त यस्तो छ क्या, अन्तर्राष्ट्रिय रूपमै चाहिँ एकदम एप्रोच भयो कि प्रशस्त पैसा भयो कि अनेक तरिकाका व्यवसाय गर्ने र अन्तर्राष्ट्रिय गुप्तचर एजेन्सीहरूसँग एलायन्स भएको महिलाले बिचमा हात हालेपछि त सन्दीपको के लाग्छ?
भनेपछि सन्दीप लामिछाने षड्यन्त्रको शिकार भएका हुन् भन्न खोजे हो कि के हो?
भयङ्कर षड्यन्त्रको शिकार भएको आशंका गरिएको छ।
तर प्रमाण त केही पनि छैन तपाईँहरूसँग।
यथार्थ के हो यो म केही
तपाईँहरू जस्ता अभियन्ताहरू चाहिँ रोडमा पनि त्यही भन्नुहुन्छ षड्यन्त्र भयो भनेर होइन, तर षड्यन्त्र भएको प्रमाण त एउटा पनि जुटाउन सक्नु भएन नि खासमा।
हामीले प्रमाण जुटाउने होइन नि, तपाईँ के कुरा गर्नुहुन्छ भने अचम्म लाग्छ।
पङ्क्तिमा पनि बोलेपछि त के न के हुनु पर्यो नि।
हामीले षड्यन्त्र भयो भनेपछि त षड्यन्त्र भएको प्रमाणित गर्ने एजेन्सी को हो? जनताको खुन चुसेर सिंहदरबारमा एउटा गुप्तचर विभाग भन्ने चाहिँ एउटा दलालहरूको संस्था, तिनीहरू खालि रको एजेन्टको काम गरिरहेछन्, राष्ट्रको काम गरिरहेका छैनन्, प्रमाण जुटाउने काम गरिरहेका छैनन्।
तपाईँहरू सम्मानित अदालतलाई आरोप मात्र लगाउनुहुन्छ, प्रमाणित केही गर्नु भएन।
त पुलिसको काम हो, सिबिआईको काम के हो? त्यसै त्यो निर्दोष मान्छेलाई राजनीतिक दुराग्रह साध्नलाई प्रयोग गर्ने हो र? तिनीहरूको काम हो, प्रहरीको काम हो। तपाईँको कतिवटा छन्, सशस्त्र प्रहरी छ, जनपद प्रहरी छ, सेना छ, अनेक प्रकारका गुप्तचरहरू छन्।
त्यसो भए तपाईँहरू जस्ता सामाजिक अभियन्ताहरू जो आरोप मात्र लगाउने काम हो तपाईँहरूको,
आरोप लगाउने काम होइन, आरोप हामीले लगाएपछि त्यो जनताको आवाज हो, त्यो आवाजमा छानबिन गर्ने काम सरकारको हो, प्रमाण खोज्ने काम सरकारको, हाम्रो होइन।
आरोप लगाउने सामाजिक रूपमा चाहिँ भड्काउ पुर्याउने एक थरीले भन्ने गरेका छन्। तपाईँको चाहिँ सन्दीप लामिछानेका चाहिँ मतलब चाहिँ गौशाला 26 का चाहिँ पक्षका मान्छेहरूले चाहिँ यहाँ अन्याय भयो, एउटा महिलाले चाहिँ न्याय पाएन होइन,
न्याय पाउनु छ पाइहाल्यो, त्यत्रो बदनाम गराइहाली सन्दीप लामिछानेलाई।
बलात्कार हुँदासम्म पनि न्याय पाएन भन्छन्।
सन्दीप लामिछानेलाई र नेपालको खेल जगतलाई डुबाउनु डुबाइसकेर अरू के न्याय चाहियो उसलाई?
तपाईँहरू भन्नुहुन्छ कि सन्दीप लामिछानेले चाहिँ भनेपछि एउटा सुपरस्टारले जे गरे पनि हुन्छ भन्ने अर्थ हो तपाईँहरूको।
त्यस्तो होइन, सुपरस्टारले पनि अब एउटा मर्यादामा बस्नुपर्छ, उनको पनि गल्ती छ भने, तर यो केसमा चाहिँ नि उनको सन्दीपको त्यस्तो खासै गल्ती मैले देखिनँ।
बलात्कार भनेपछि कपडा च्यातिनु पर्ने, मतलब चाहिँ अङ्गभङ्गै हुनुपर्ने हो,
त्यस्तो होइन। एउटा त पहिलो कुरा त त्यहाँ के भनियो भन्दाखेरि नाबालक भनियो, ऊ नाबालक रहेनछ,
त्यो त प्रमाणित गरिसक्यो न, बालिग होइन भन्ने प्रमाणित गरिसक्यो,
नाबालक रहेनछ, नाबालक रहेनछ ऊ, होइन, ऊ नाबालक रहेनछ। र अर्को कुरा के भयो भन्दाखेरि उसको चाहिँ नि त्यहाँ उमेर पनि ढाँटियो, नाबालक छैन, त्यस्ता त्यस्ता दुई चारवटा केसहरू चाहिँ त्यहाँ तपाईँको देखिन्छ। सन्दीपको सवालमा चाहिँ त्यो महिलाको चाहिँ नि भूमिका चाहिँ तपाईँको चाहिँ नि अलि उनै देखिन्छ क्या,
मतलब कसैबाट चाहिँ परिचालित हो भन्ने देखिन्छ।
परिचालित टाइममा पनि गरिएको छैन। एउटा हुन्छ नि बलात्कार भएपछि त तुरुन्त थाना जाने इत्यादि गर्ने,
त्यो त दाइ तपाईँको चाहिँ प्रभावमा प्रभावित भएर एउटा आइडलसँग चाहिँ मान्छेले चाहिँ प्रभावित भएर गरे पनि हुनसक्छ होइन। जस्तो तपाईँको चाहिँ लोभ लालच देखाएर बिहा गर्छु अथवा पैसा दिन्छु अथवा के गर्छु यताउति भनेर लोभ देखाएर चाहिँ गर्छन् मान्छेले, सम्बन्ध राख्छन् होइन।
त्यो उजुरीमा त्यस्तो केही कुरा छैन। उजुरीमा ती कुराहरू आएकै छैनन् भने तपाईँले के कल्पना गरिराखेको?
कल्पना कुरा होइन नि, गएको तपाईँको भोलि खेल्न जानु छ अनि केटीसँग डुल्न हिँड्ने आइडलले,
तपाईँ होइन, अनि त्यो मिलेन, तपाईँको कुरा चाहिँ मिलेन। उसले चाहिँ नि के छ भन्दाखेरि जस्तो के हुन्छ भने धेरैजसो चाहिँ नि तपाईँलाई एउटा कुरो थाहा छ, त्यो के अरे आजभोलि एउटा शब्द प्रचलनमा छ क्या, त्यो के अरे हनी के अरे हनी ट्र्याप।
अनि तपाईँको भनाइ मतलब खेलाडी अनुशासनमा बस्नु पर्दैन भन्ने हो। 100 ट्याप
यसमा चाहिँ नि अब हनी ट्र्यापै पनि भन्न मिल्दैन त्यो केटीलाई।
मिल्दैन,
ऊ त एउटा राम्रो खालको ह्यान्डसम केटासँग मित्रताको हिसाबले गएकी छ, उसले पनि त्यही मित्रताको हिसाबले उसलाई लिएर गएको छ। दुइटै मन मिलेर त्यहाँ बसेका छन्। तर पछिबाट कसैले षड्यन्त्र गर्दाखेरि र त्यो षड्यन्त्रमा चाहिँ नि ऊ सूत्रधार भएको त्यो केटी देखिन आउँछ। तर यो कुरा पनि कुनै प्रमाणित कुरा त होइन, किनभने त्यो विषयको म छानबिनकर्ता पनि होइन। यो सब कुराको जवाफ दिने एजेन्सीहरू छन्, हामीले कर तिरेका एजेन्सी, तिनीहरूले यो जवाफ दिनुपर्छ।
हस्, म तपाईँलाई अन्तिम प्रश्न गर्न चाहन्छु। यो उच्च अदालत पाटनले चाहिँ तपाईँको सन्दीपलाई चाहिँ सफाइ दिइसकेपछि अब उहाँ चाहिँ विश्वकपमा खेल्न जान पाउने भएका छन्।
हो,
यो मनस्थितिमा यो जो बिचको समयमा उहाँले जति पनि मानसिक तनाव भोग्नुभयो, यो तनावको बिचमा उहाँले खेल्न सक्नुहुन्छ होला कि के होला खासमा?
उसले खेल्न चाहिँ खेलमा चाहिँ ऊ खेल मैदानमा पुगिसक्यो भने सन्दीपले अरू कहीँ त्यो यताउता हेर्दैन, ऊ खेलै हेर्छ, यसमा कुनै शङ्का न।
खेल हेर्छ, अब सबै कुरा बिर्सेर खेलमा फोकस गर्नुपर्छ भन्ने हो तपाईँको भनाइ। अन्तिममा के भन्छ उहाँले बुझाउनु पर्छ,
ऊ खेल हेर्छ, ऊ उसको चाहिँ नि एक प्रकारको मानसिक बनोटै त्यस्तो छ। खेलमा गइसकेपछि उसले चाहिँ त्यो सम्पूर्ण ती टेन्सनहरूबाट ऊ मुक्त भइसक्छ,
त्यो टेन्सन लिइरह्यो भने त खेल पनि बिग्रिन सक्छ नि होइन?
बिग्रिन सक्छ। त्यस्तो केही टेन्सनहरू केही छ जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद, आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, जय।